हेलो, ए काठमाडौँ? आमा सुन्नु है, छोराको काठमाडौँ सरुवा भएछ, अब हामी काठमाडौँ जाने। ल ल ल हुन्छ, छिटो छिटो प्याक गरिहाल्छु।
ए काठमाडौँ पो सरुवा भएछ? म त कहिले काठमाडौँ गएकै थिइनँ। लु अब म पनि छिटो छिटो गरेर कपडाहरू हाल्नु पर्यो झोलामा। हुन्छ बुहारी?
आमा तपाईँ त जाने होइन त, तपाईँको छोरा म अनि नानी मात्रै जाने हो। तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ? यो जाडामा चिसो हुन्छ, जाडो हुन्छ। तपाईँ त गाउँमै बस्नु, गाउँमा बस्ने मान्छेलाई सहरमा सहज हुँदैन आमा। तपाईँ यहीँ बस्ने हो, हामी मात्रै हो जाने।
अनि मलाई नलाने? म पनि ठुलो सहर हेर्न पाउँछु होला, त्यत्रो दुई दुईजना नानी छन्, नानीहरू हेर्छु होला भनेको त मलाई त नलाने पो भयो। ठिक छ ठिक छ, अब तिमीहरू नै जाओ, के गर्नु त, म बुढी मान्छे, म गएर पनि के काम। ठिकै छ।
अब हेर्नु न, नानीहरू छन्, तपाईँको छोरा ड्युटी गइहाल्नुहुन्छ, तपाईँ उहाँ गएपछि बिरामी हुनुभयो भने मलाई नै हैरान हुन्छ। जाडो छ, चिसो छ, तपाईँलाई फाप्दैन पनि उहाँ। अब छन् त छरछिमेकीहरू, पकाउनु खानु झन् आनन्द तपाईँलाई।
ल नि त ल, अब तिमीहरू नै जाओ, अब यहीँ ओल्ला घर पल्ला घरका छँदैछन्, जाओ जाओ तिमीहरू नै जाओ।
हेलो भाउजू, अँ हामी पर्सि जाने भयौँ, भोलि आउँछु है म तपाईँसँग बिदा माग्न, आमालाई भेट्न। सबैजना नजाने, नानीहरू अनि तपाईँको ज्वाइँ अनि म मात्रै। नलाने, कहाँ सासूलाई लानु हौ? आ जाडामा चिसामा बिरामी हुन्छन्, नलाने, हामी मात्रै जाने हो। यहाँ पनि गर्नु उहाँ पनि गर्नु, घाँडो कसले लान्छ हौ, यहीँ बस्नुहुन्छ नि। ल ल भाउजू, म भोलि आउँछु है। आमा भाउजू कहाँ हुनुहुन्छ हौ? आएँ है म त।
ए आइपुग्नुभयो बहिनी, आउनु न बस्नु। सन्चै हुनुहुन्छ नानी? अनि
ठिकै छ, सन्चै छ। आमा चाहिँ कता जानुभयो त?
ए उतै तलतिर छिमेककोमा जानुभएको छ होला नि।
अनि म आउँछु भनेर भन्नु भएन भाउजू?
अब कतिखेर आउनुहुन्छ हजुर? अनि उतै तलतिर हौ, आइहाल्नुहुन्छ नि आमा।
आमामा यत्रो ब्यागहरू ठिक पार्नु भएको छ त भाउजू, अनि किन यत्रो ब्याग ठिक पार्नु भएको? को कहाँ जाने हो र?
हेर्नु न नानी, अब यहाँ बस्दा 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 पनि वाक्कै भइसक्यो। अब उहाँ दाजुलाई पनि भात पकाउने मान्छे नभएर गाह्रो पऱ्यो, आऊ तिमी भन्दै हुन्थ्यो। अब त्यही भएर जान लागेको नि, म पनि दाजुकै डेरामा सर्न आँटेको।
ए अनि को को जान लाग्नु भएको त? यहाँ त तपाईँ, नानी अनि आमा मात्रै हुनुहुन्छ।
आमा नै किचिङ किचिङ गरेको गरे गर्नुहुन्छ, जति काम गरे पनि चित्तै बुझाउनुहुन्न। त्यही भएर म पनि अब दाजुकै डेरामा जान लागेको, आमालाई एक्लै छोडेर। अलि चेत्नुहुन्छ कि?
के भन्नुभएको भाउजू? आमाको बानी तपाईँलाई थाहा छँदैछ, अनि यसरी तपाईँले यत्रो वर्ष बसेर चटक्क छोडेर जाँदा त साह्रै नराम्रो लाग्यो। आमालाई भोलि बिरामी भइहाल्नु भयो भने म पनि ज्वाइँसँग जाँदैछु, एक गिलास तातो पानी तताएर खान दिने पनि कोही हुँदैन। यस्तो नभन्नु न तपाईँले, यस्तो भन्दा मलाई त साह्रै चित्त दुख्यो।
ए नानी कतिखेर आइपुगिस्? म त तल्ला घरे काकीले बोलाएकी थिइन् र गएकी थिएँ।
अघि आएको हौ आमा। अनि भाउजू के भन्दै हुनुहुन्छ? तपाईँलाई एक्लै छोडेर नानीलाई लिएर दाजुसँगै कोठा भाडा बस्न जाने भन्नुहुन्छ त? अनि तपाईँ एक्लै कसरी बस्न सक्नुहुन्छ? बिरामी पर्नुहुन्छ, म पनि उहाँ ज्वाइँसँग जाँदैछु, एक्लै बस्न सक्नुहुन्छ आमा?
अब जाउन् न त, उनीहरूको यत्रो उमेर छ, खाउन् डुलुन्। अब म बुढी मान्छे के गइराख्नु त, यहाँ भात पकाएर खान सकिहाल्छु, भइगयो नि मलाई त्यति भए।
एक्लै बस्नु त हुँदैन आमा, कहिलेकाहीँ बिरामी परिन्छ, के हुन्छ। म पनि अब उता जान लागेँ, भाउजू पनि जानुभयो भने अनि तपाईँलाई एक्लै कसले हेरविचार गर्छ? यसरी त हुँदैन आमा, हुँदैन यसरी त।
अब हामी सासु मान्छेको भाग्यमै यस्तो लेखेको रहेछ, छोराले पाले पनि छोरीले पाले पनि अन्तिममा एक्लै बस्ने पर्ने रहेछ। त पनि त तेरी सासूलाई छोडेर जाँदैछिस् नि, त्यतिको बुद्धि भएको भए त लिएरै गइहाल्थिस् नि, किन भाउजूलाई आएर भन्छिस्? अहिले मलाई यसरी दाजु भाउजूले छोडेर जाँदाखेरि तँलाई दुःख लाग्दो रहेछ त। अनि तेरी सासूलाई कस्तो भयो होला सम्झ त एकचोटि। त्यतिको ज्ञान त तँलाई पनि रहेछ त अरूलाई दुःख लाग्छ भनेर। मेरी बुहारी त जस्तो छैन, मलाई कहिले छोडेर जान्नन्। मैले नि भन्न लगाएको तिम्रो नन्द आएपछि यस्तो यस्तो भन भनेर। त त अब तेरो सासूलाई पनि छोड्न आँटिछिस्, अब मेरो पो तँ छिस् त, तेरो सासूको कोही छ? तैँले त्यसरी एक्लै बुढी आमाले छोड्न पाउँछिस्? बिचरा। मैले तपाईँको आमालाई यसरी छोडेर जान्छु भन्दाखेरि तपाईँलाई कति चित्त दुखो हो, त्यस्तै हो तपाईँको सासूलाई पनि कति नराम्रो लाग्यो होला, सम्झिनु त। त्यही भएर कसैले कसैलाई छोडेर जानु हुँदैन, बुझ्नुभयो?
मैले त कत्रो ठुलो पाप गर्न आँटेको रहेछु। मैले त्यस्तो नभन्नु पर्थ्यो मेरी सासु आमालाई। बल्ल मेरो बुद्धि आयो। आफ्नो आमा र सासु आमा बराबर हुन् भन्ने कुरा बिर्सेछु मैले त। कहिल्यै कसैले पनि आफ्नी आमा र सासु आमामा फरक नछुट्याऊ, समान व्यवहार गरौँ। आफूले जस्तो गरेको छ आफूलाई त्यस्तै पर्दा थाहा हुँदो रहेछ कि। अबदेखि म मेरी सासु आमालाई कहिल्यै रुखो वचन पनि बोल्दिनँ र दुःख पनि दिन्न।